सरकारले जलवायु परिवर्तनबाट सिर्जित मौसमजन्य घटनासँग जुध्न र समस्या न्यूनीकरण गर्न पहिलो पटक जलवायु तथा मौसम सम्बन्धी नीति बनाउने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकै निर्देशनमा बन्न लागेको नीतिको मस्यौदामाथि छलफल भइरहेको र तयारी अन्तिम चरणमा पुगेको ऊर्जा मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो केही वर्ष यता जलवायु परिवर्तनका कारण नेपालमा पनि चरम मौसमी घटना भइरहेका छन्। त्यसबाट सिर्जित विपदले जनधनको क्षति भइरहे पनि जलवायु परिवर्तनको बढ्दो असरसँग जुध्न जल तथा मौसम विज्ञान सम्बन्धी राष्ट्रिय नीति नै थिएन। नीतिको अभावमा कानुन पनि बन्न सकेको छैन। त्यसैले प्रचण्ड नेतृत्वको सरकारले नीतिका लागि काम सुरु गरेको हो। विभिन्न निकायसँग समन्वय र सहकार्य गर्दै मौसम पूर्वानुमानलाई अझै गुणस्तरीय बनाउन नीति आवश्यक पर्छ। तर त्यसको अभावमा जल तथा मौसम विज्ञान विभागको सेवा प्रवाहमा उल्लेख्य सफलता हासिल हुन सकेको छैन र सेवाको विश्वसनीयतामा समेत प्रश्न उठ्ने गरेको पाइन्छ। विज्ञहरूका अनुसार जल तथा मौसम विज्ञान प्राविधिक विषय भएकाले यसमा धेरै अध्ययन, अनुसन्धान, नवीनतम प्रविधि र दक्ष जनशक्ति आवश्यक पर्छ। यो काम खर्चिलो पनि हुने भएकाले नेपालको आन्तरिक स्रोतले मात्र भ्याउँदैन। त्यसैले दाता वा अन्य सहयोगी सङ्घ संस्थाको सहयोग पनि आवश्यक पर्छ। राष्ट्रिय नीति नियमको अभावमा दातासँग सहयोग माग्न र क्षेत्रीय स्तरमा तथ्याङ्क आदान प्रदान गर्न पनि कठिन हुने गरेको अनुभव यस क्षेत्रमा काम गर्दै आएका विज्ञहरूसँग छ। अब नीति तयार भएपछि अन्तर्राष्ट्रिय समुदायसँग सहकार्य गर्दै काम गर्न सकिनेछ।